हिन्दू धर्मशास्त्र अनुसार हरेक दिन वा बार कुनै न कुनै भगवानका लागि महत्त्वपूर्ण छन्। प्रत्येक दिन विशिष्ट छन्। बारहरूका पहिलो दिनका रूपमा चिनिएको आइतबार पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। धर्मशास्त्रमा उल्लेख भए अनुसार आइतबार सूर्य देवतालाई पूजा उपासना गर्नाले मानिसलाई बलियो बनाउने, परोपकारी बनाउने, अहंकार, क्रोध र खराब विचार मनबाट हट्नुका साथै आत्मविश्वास, मान सम्मान र धन सम्पत्ति प्राप्त हुने विश्वास गरिन्छ। साथै यस दिन सूर्यको मन्त्रलाई जप गर्नाले कुण्डलीमा भएको सूर्य दोष जाने पनि मान्यता रहेको छ। आइतबारको दिन बिहान सबेरै उठेर नुहाउने र कुनै मन्दिर गई भगवानको दर्शन गरी त्यस पश्चात सूर्यदेवलाई जल चढायो भने कुण्डलीमा भएको दोष नाश हुन्छ। पूजामा सूर्यदेवलाई मनपर्ने रातो फूल, रातो चन्दन र चामल चढाउनु पर्दछ। हिन्दू धर्ममा आइतबारलाई सूर्यदेवको बार मानिन्छ। यस दिन व्रतालुहरूले एक छाक मात्र खाना खाने र खानामा नुन तेल मिसाउनु हुँदैन भन्ने धार्मिक मान्यता समेत रहेको छ। व्रत बस्नेहरूले रातो वस्त्र लगाउँदा सूर्यदेव प्रसन्न हुने भएकाले रातो वस्त्र उत्तम मानिन्छ। जप गरेर पूजा सकिए पश्चात व्रतालुले निधारमा रातो चन्दन लगाएमा सूर्य दोष नाश हुने जनविश्वास रहेको छ। सूर्यलाई ज्योतिष शास्त्रहरूका अनुसार ग्रहहरूको राजा मानिन्छ। त्यसकारण आइतबार सरकारी कामकाजको लागि राम्रो मानिन्छ। सूर्यलाई आत्मासँग सम्बन्ध राख्ने ग्रह मानिने भएकाले यस दिनमा गरेको कामकाजमा आत्मविश्वास बलियो हुन्छ भन्ने मान्यता ज्योतिष शास्त्रको रहेको छ। त्यसो त सुन, तामा र धातुका कामहरूको प्रारम्भ पनि आइतबार गर्नाले छिट्टै सफलता मिल्ने विश्वास गरिन्छ। यससँगै काठमिल, फर्निचरको कारोबार, वन तथा जङ्गलको काम आइतबार सुरु गर्नु फलदायी मानिन्छ। विवाह, व्रतबन्ध वा कुनै पनि खुसियालीका उत्सवहरू मनाउँदा पनि आइतबार नै गर्नु उत्तम मानिन्छ। वस्तुभाउको किनबेच वा अन्य कुराको किनबेचमा पनि आइतबार गर्नु राम्रो नै मानिन्छ। सूर्यको स्वभाव अर्थात् राप आगो जस्तै तातो हुने भएकाले आगो, ग्यास, विद्युत सम्बन्धी काम आइतबार गर्नु शास्त्र सम्मत रहेको छ। मन्त्र साधकहरूका लागि गोप्य मन्त्रहरूको साधनाको लागि पनि निकै शुभ मानिन्छ आइतबार। त्यसो त विगतमा राजा महाराजाहरूको राज्याभिषेकको लागि सकेसम्म आइतबार नै साइत जुराउने गरेको मान्यता रहिआएको छ भने कुनै पनि कार्यालयको नयाँ कार्यभार यही दिन सम्हाल्नु फलदायी मानिन्छ। यति धेरै महत्त्व बोकेको आइतबारका दिन सूर्यदेवको पूजा आराधना गर्न किन छुटाउने त? ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।